डबजोङ गाउपालिकाको 16औं गाउँसभाका उपाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, विभिन्न शाखाका प्रमुखज्यूहरू, वडा सचिवज्यूहरू, अन्य कर्मचारी मित्रहरू, सुरक्षाकर्मी र पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेत्रावती डबजोङ गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार, लासो नमस्ते। विशेष गरी हामीले हिउँदे गाउँसभा फरक अर्थले बुझेछौँ जस्तो लाग्छ। हिउँदे गाउँसभा वर्षभरिमा हामीले विभिन्न काम गर्दा अप्ठ्यारो परेका कामहरूलाई फुकाउने, कानुन बनाउने, एक खालको कानुन बनाउने सभा हो। अर्को, हामीले बजेट असारमा वर्षीय अधिवेशन गरिरहँदा कतै कुनै शीर्षकहरू अदल बदल परेछन्, काम गर्न नसकिने अवस्थाका रहेछन् भने ती बजेटका शीर्षकहरूलाई परिवर्तन गर्ने अथवा रकमान्तर गर्ने बेला हो। अब हाम्रो यहाँ संजोगवश ठेक्कामा अलिकति पैसा बचेको छ, अहिले हामी त्यतैतिर रुमलिएका छौँ। हामीले व्यापक रूपमा छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने विषय चाहिँ कानुन निर्माण र नमिलेका शीर्षकका बजेटहरूलाई रकमान्तर गर्ने अथवा शीर्षक परिवर्तन गरेर मिलाउनु पर्ने मूल हाम्रो आजको औचित्य र आवश्यकता हो। यो कुरा यहाँहरूलाई ध्यान आकृष्ट गराउन चाहेँ। साथसाथै धेरै कुराहरू हाम्रा जनप्रतिनिधिज्यू मित्रहरूबाट आइसकेको छ, तैपनि हामी निर्वाचित भएर आइसकेपछि पूर्वाधार क्षेत्रमा विगतभन्दा केही न केही सुधार भएको छ। यसपालि हाम्रो देशमा सबैभन्दा बढी पानी पर्यो, तथापि पनि हामी 1-2 घन्टा बाहेक कुनै पनि दिन हाम्रो गाउँपालिकामा गाडी रोकियो, चलेन भन्नुपर्ने अवस्थाकोमा पुगेनौँ। त्यसैले हामीले गर्व गर्नुपर्छ, हामी अलिकति सुधार उन्मुख हुँदै गएका छौँ भन्ने कुरा। जति हुनपर्ने हो, जति गुणस्तर बन्न पर्ने हो, त्यति बनाउन हामीसँग आर्थिक अभाव भयो। अब हामीले सडकमा दुईवटा कुरा ध्यान दिए पुग्छ। 4 र 5लाई मध्य पहाडी राजमार्गले अन्तिमसम्मै छुन्छ। अब
कसरी निकालौँ?
नीलकण्ठ 14को रिमाल्डी भन्ने ठाउँबाट भर्याङ भुरुङसम्म, थर्पुबाट सेमजोङ मार्पाकसम्मको बाटोलाई कसरी स्तरोन्नति अथवा पिचमा लैजाने भन्ने कुरामा हामी सबै जनप्रतिनिधि एक हुन आवश्यक छ। सबैको ध्यान त्यतातिर केन्द्रित हुन आवश्यक छ। हामी के गर्छौँ भने बजेट बाँड्ने बेलामा यता 2 लाख लैजाउँ, उता 2 लाख लैजाउँ, उता 4 लाख लैजाउँ भन्छौँ। त्यसरी होइन, एकीकृत बजेटको प्रणालीमा गयो भने हामी त्यो गन्तव्यमा पनि पुग्छौँ। अब विगतमा त हाम्रो सरकार बेला बेलामा सङ्घ र प्रदेशमा पनि सामेल थियो, त्यति बजेट ल्याउन सकिएन। यहाँहरूले कुदेन नभन्नुहोस्, बेसगरी कुदेको, बेसगरी हिँडेको, बेसगरी निवेदन दर्ता गरेको, बेसगरी निर्णय लिएर गएको, तथापि सुनवाई भएन। अन्तिम चरणमा म ल्याउन असफल भएकै हो, स्वीकार्नुपर्छ। यसपालि हाम्रै नेतृत्वमा बहादुर सिंह लामा मुख्यमन्त्री हुनुहुन्छ बागमती प्रदेशको। उहाँ पनि अहिले मुख्यमन्त्री रहिरहँदा पक्कै पनि विगतको जस्तो गर्नुहुन्न होला। त्यस्तै गरी तपाईँ हामीले नै मतदान गरेर पठाएका माननीय कृषि मन्त्री रामनाथ अधिकारी क्याबिनेटमै हुनुहुन्छ। त्यसैले यो सरकार रहिरहँदा केही न केही अपेक्षाकृत रूपमा सडकमा बजेट छुट्टिएर आउँछ भन्ने कुरामा म विश्वस्त छु र यहाँलाई विश्वास दिलाउन पनि चाहेँ। त्यस्तै गरी अब हामीले बाँकी रहेका सानातिना सडकहरू समपूरक बजेट मार्फत पनि बनाउँदै जान सकिन्थ्यो। 5 वर्षमा हाम्रा सडक साना सहायक सडकहरूलाई हामी आत्मनिर्भर हुन सक्थ्यौँ। दुर्भाग्यवश प्रदेशबाट 119वटा स्थानीय तह छ, 543वटा प्रदेश सडक भनेर छुट्याउने निर्णय भएको छ। सानो गाउँपालिकालाई 3टा दिए पनि 357 मात्रै हुन्छ। तर राजनैतिक पूर्वाग्रहको कारणले हाम्रो नेत्रावती डबजोङ गाउँपालिकालाई विगत वर्ष गत वर्ष एउटा पनि प्रादेशिक सडक आएन, जसको त्यो शीर्षक पर्ने बित्तिकै स्टार्टिङ पैसा नै 4 करोड 50 लाख चाहिँ त्यो परेपछि अटोमेटिक आउँछ। मैले दुईवटा, एउटा थर्पु सेमजोङ मार्फत, अर्को रातमाटे बाहुन गाउँ टोड्के हुँदै बेतिने हुँदै माउत र तल पन्तटार भनेर यसरी यहाँबाट सिफारिस लिएर गएर बुझाएँ। अन्तिम दिनमा के भन्नुभयो, गुगलले देखाएन भनिदिनु भयो मुख्यमन्त्रीज्यूले। अब गर्ने के, नलागेको होइन, लागेको, भरमग्दुर कोसिस गरेको, दुर्भाग्यवश अब हामी ओझेलमा पऱ्यौँ। यहाँहरूले पनि बुझ्न जरुरी छ, राजनीति कति पेचिलो हुँदो रहेछ भने अहिले विकास हो भने उसले गरे देखिन्छ, उनीहरूको पाला हो भन्ने देखिन्छ भन्ने सामान्य सोचाइ पनि नेताज्यूहरूमा हो कि कतै कतै भन्ने ममा भान आयो। त्यसैले आगामी वर्ष प्रादेशिक सडक पार्न पनि मैले बेलैदेखि भनिरहेको छु, मुख्यमन्त्रीज्यू, भौतिक मन्त्रीज्यूलाई सम्पर्क गरिरहेको छु। पूर्व मुख्यमन्त्रीज्यूलाई नि विगत वर्ष त धोका दिनुभयो, यसपालि चाहिँ सघाउ गर्नुहोस् भनेर मैले सम्पर्क गरिरहेको छु। त्यसैले आशा छ अर्को वर्ष हामी प्रादेशिक सडकमा पनि समावेश हुनेछौँ भन्ने विश्वास दिलाउन चाहेँ। साथसाथै अब यो सडकको कुरा भयो, भौतिक पूर्वाधारमा हाम्रा केही विद्यालयहरूमा अलिकति निर्माण गर्न पर्ने, जस्तो निरञ्जना मावि, कुण्डला मावि, महेन्द्र बाराही मावि, चौतारा माविमा विद्यालय भवनहरू, शौचालयहरू, घेराबारहरूको अवस्था अलिकति कमजोर छ। त्यसलाई हामीले क्रमशः अब विशेष अनुदान मार्फत माग्दै गएर सङ्घमा के माग्ने, प्रदेशमा के माग्ने र आफ्नो कार्यकाल झन्डै झन्डै अहिले म बोलिरहँदा हामी 2.5 वर्ष सकिएको अनुभूत गरिरहेका छौँ। त्यो कार्यकालमा हामीले ती विद्यालयका भवनहरूलाई संरक्षण गर्ने, शौचालयहरूलाई संरक्षण गर्ने, त्यसका घेराबारका कामहरूलाई अगाडि बढाउन जरुरी छ। त्यसमा पनि हामी एउटा ठोस कार्यनीति बनाएर लागौँ भन्न चाहन्छु। त्यस्तै गरी अब शिक्षामा हामीले निःशुल्क पनि घोषणा गरेको छौँ। यसै पनि शिक्षा राष्ट्रले नै घोषणा गरेको छ। त्यसमा पनि अहिले हामीले प्रदेश सरकारसँग सम्झौता गरेका छौँ। त्यो सम्झौता गरेको रकम चाहिँ यहाँ पैसै आउने होइन, शर्तसहितका कार्यक्रमहरू लागू हुन्छन्, ती शर्तहरू हामीले मन्जुर छ, म त्यही अनुसार टेक्छौँ भनेर गर्ने हो। अब बाँकी रह्यो असमान रहेको तलबमानलाई कसरी मिलाएर जाने। त्यो तलबमान असमान हुँदा के हुँदो रहेछ त भन्दा तपाईँको तलब बुझ्ने दिन एउटै तहका शिक्षकले कसैले धेरै बुझे, कसैले थोरै बुझे, अनि त्यहाँ खिन्नता हुने र पठन पाठनमा अलिकति गौणता आएको। कुनै कुनै विद्यालयमा साउनदेखि नै तलब खुवाउन नसकेर बक्यौता देखिन्छ। त्यसैले हामीले अब साँच्चै रूपमा सोचेर निर्णय गर्नुपर्ने बेला आएको छ। हामीले गफ गर्ने, बजेटमा छुट्याउने गरेर हुँदैन। कार्यान्वयनको पक्षमा सबै कुरो सुझबुझ भइसकेपछि अब हामी साँच्चै एक भएर त्यो दिशामा पनि लागौँ जसले समाधान दियो, त्यसलाई पनि हामीले हेर्नु छ। त्यस्तै गरी हामीले अब माध्यमिक विद्यालयहरू र आधारभूत विद्यालयलाई सरकारले सूचना मागेको थियो, हामीले निवेदन हालेका थियौँ, हाम्रो गाउँपालिकालाई पनि आवेदन गर्न भनेको थियो। वान टिचर वान ल्यापटप प्रोग्राममा समावेश हुन गाउँपालिकाले आग्रह गर्यो। अब त्यसमा निरञ्जना माध्यमिक विद्यालयले भन्दा बाहेक अरू माध्यमिक विद्यालयले हालिदिनु भएन, निरञ्जना माविलाई परेको छ। अरू विद्यालयले पनि आधारभूत तहमा 100 जना विद्यार्थी भएका र माध्यमिक तहमा 200 जना भएकाले भर्न पाउँछ। त्यसमा कुण्डलाले नै पाउँथ्यो, महेन्द्र बाराहीले नै पाउँथ्यो। अहिले तिनवटा विद्यालयमा त कमसेकम वान टिचर वान ल्यापटप हुन्थ्यो नि, त्यो पनि अलिकति हामी चुक्यौँ, त्यसमा हामीले सुधार्दै लानु छ। नपुग दरबन्दीहरूलाई नि पुरा गऱ्यौँ। अहिले एकदम विकराल समस्या भनेको के छ त भन्नु होला भने एकातिर विद्यार्थी सङ्ख्या कम छ, अर्कोतिर शिक्षक सङ्ख्या बढी भइसक्यो, मर्च गरिदियो 45 मिनटभन्दा बढी बच्चा हिँडेर आउनुपर्ने अवस्था छ, बस किनेर हाल्ने हाम्रो अवस्था छैन, सडक पनि सुध्रिन सकेको छैन। त्यसैले हामीले अब अलिकति सोच्नुपर्ने कुरो, सडक सुधारेर आवासीय मोडलमा गएनौँ भने अबको 5 वर्षपछि साँच्चै सबै विद्यालयमा, हाम्रो मात्रै गाउँपालिकाको होइन, यो देशभरिको ग्रामीण भेगमा रहेका गाउँपालिकाहरूमा समस्याको रूपमा आइसकेको छ। त्यसैले यो माथिदेखि केन्द्रदेखि प्रदेशदेखि सम्म र हामी स्थानीय तहसम्म पनि त्यसका कुराहरू हामीले सोच्नुपर्नेछ। अब कसरी जाने भनेर अहिले हामी एकछिनपछि त्यसलाई पनि एउटा बहसको रूपमा लैजाउँ। त्यस्तै गरी अब हामीले शिक्षक दरबन्दीदेखि सबै कुरामा मिलाएका छौँ। शिक्षकहरूलाई तालिम दिने, दक्ष बनाउने, समयानुकूल परिवर्तन गर्दै लाने भनेर त्यो पनि गरिरहेका छौँ। सबै खाले काम भएको छ। तथापि उहाँहरूले सोचे जस्तो अझै हामीले प्रभावकारी रूपमा शिक्षामा पनि थप तालिमको अझै आवश्यकता, उहाँहरूलाई बेला बेलामा अवलोकन भ्रमणमा लिएर गएर देखाउन सक्ने खालको बजेट पनि अझै हामीले व्यवस्था गर्न नसकेको, अलिकति गरिब विद्यार्थीहरूलाई सम्बोधन पनि गर्न नसकेको केही कुराहरू छन्। तथापि पनि हामीले विगत वर्षदेखि केही विद्यालयहरूमा ठाउँ ठाउँमा के आयो त भन्दा एसई दिने बेलामा विद्यार्थीहरूलाई अलिकति समस्या पर्यो, उहाँहरूको घरायसी अवस्था कमजोर छ भनेपछि यसपालि हामीले स्याम्बोलिक रूपमा केही सानो पैसा प्रत्येक माध्यमिक विद्यालयलाई एसई तयारी कक्षाको लागि भनेर छुट्याएका छौँ। गत वर्ष पनि हाम्रो एसईमा नेत्रावती डबजोङ गाउँपालिकाको शिक्षामा राम्रै प्रतिशत आएको छ। यही प्रतिशतलाई हामीले कायम राख्दै जानको लागि हामीले शिक्षामा लगानी बढाउनु छ। यसपालि त्यो हामीले हालेको थोरै सिड मनीले कतिको प्रगति हुँदो रहेछ त्यो पनि हेर्दै जानु छ। त्यसबाट अझ हामी उत्साहित हुँदै जाने दिन आएर एसई तयारीमा पनि हामी पूर्ण रूपमा पुग्नुपर्छ। त्यस्तै गरी अब हामीले जीवनदार विद्यार्थीहरूलाई छात्रवृत्ति, यहीँबाट चाहिँ उत्पादित भएका विद्यार्थीहरूलाई अब रोजगारदेखि सबै कुरामा लान सकियो। त्यसपछि गएर तपाईँको दलित विद्यार्थीहरूलाई हामीले एमबिबिएस पढ्न पनि लगानी गरेका छौँ। केही गाउँपालिकाभित्रका साना साना भाइ अलिकति कृषि भेटनरी पढ्न जाने भाइ बहिनीहरूलाई पनि हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ, छात्रवृत्ति दिने गरेका छौँ। यसरी हामी शिक्षामा पनि केही हदसम्म अगाडि बढेका छौँ। जति बढ्न पर्ने हो अझै अहिलेको युग सुहाउँदो बढ्न सकिरहेका छैनौँ, त्यतातिर जान हामी तयार हुनुपर्छ भन्ने लागेको छ। त्यस्तै गरी अब स्वास्थ्यमा पनि हाम्रो गाउँपालिकामा एम्बुलेन्स ल्याएर हामीले भित्र पहिला हामीले अलपत्र छोडेका थियौँ। त्यो अलपत्र रहेको एम्बुलेन्सलाई अहिले व्यवस्थित गरेर गाउँपालिकामा चालक सहितको व्यवस्था गरेर यहाँहरूले फोन गर्दा सबै ठाउँमा 50% शुल्कमा, सुत्केरीभन्दा बाहेक सुत्केरीलाई पैसा लाग्दैन, काहीँ काहीँ कहिलेकाहीँ आपतकालीन पैसा नतिर्न नसक्ने गरिब रुखबाट लड्यो भने त्यस्ता व्यक्तिलाई हामी पैसा लिँदैनौँ। त्यसैले हामीले अब स्वास्थ्यमा पनि केही न केही सुधार ल्याएका छौँ। साथसाथै हामीले अब तपाईँको नेत्रावती अस्पतालमा अहिलेसम्म एक्सरे राखेका थिएनौँ, अहिले एक्सरे खरिद लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। हाम्रो सामान्य खालका स्वास्थ्य परीक्षणका कामहरू पनि नेत्रावती डबजोङभित्र नै हुन्छन्। त्यसैले अझै समय सापेक्ष स्वास्थ्यकर्मीहरूलाई तालिम, अझै उहाँहरूलाई चाहिने उपकरणहरू खरिद गर्नलाई गाउँपालिकाले सकेको छैन, त्यतातिर हामी उन्मुख हुन जरुरी छ। अहिले हामीले अस्ति पनि यहाँ एकजना आउनुभएको थियो काठमाडौँबाट, पाठेघर र यो पाठेघरको स्क्रिनिङ गर्ने, क्यान्सर स्क्रिनिङ गर्ने, साँच्चै नै त्यो परीक्षण गरेर उपचार गर्न पनि नेपाल सरकारको सम्बन्धित अस्पतालमै पुर्याउने भनेर उहाँ आउनु भएको थियो। यहाँ जीवन सर त्यो दिन हुनुहुँदैन थियो, त्यसैले हामीले त्यसलाई मोटामोटी छलफल गरेर मात्रै पठाएका छौँ। अब त्यसको पनि केही हुन्छ। त्यस्तै गरी अब हामीले कृषिमा पनि निर्वाचित हुने बित्तिकै एक घर एक टनेलको अवधारणा मार्फत नेत्रावती डबजोङलाई तरकारीमा आत्मनिर्भर गराउन सकिन्छ। आफ्नो गाउँपालिकाभित्र खाने चिज चाहिँ गोलभेडा, तरकारी, सागहरू, अन्य फलफुलहरू गर्न सकिन्छ कि भनेर हामीले निरन्तरता दिँदै गयौँ। अहिले यो तरकारी धादिङ बेसीमा पनि पुग्छ। नेत्रावतीको तरकारी भन्ने के भनेपछि केही न केही खुसी भएर किनिरहनु भएको छ। भेट्दा मलाई साथीहरूले भन्नुहुन्छ तपाईँको पालिकामा पनि उत्पादन हुन थालेछ भन्नुहुन्छ। त्यसैले अझै हामी एक घर एक टनेलको कार्यक्रमलाई व्यावसायिक रूपमा लानेलाई पनि प्रवर्धन गर्दै लैजाने खालको नीति लिएर उहाँहरूलाई अझै व्यवसाय गर्नेलाई अझै प्रमोट गर्दै लाने नीति लिएर जान सक्यौँ भने कृषिमा पनि केही मान्छे आकर्षित हुनुहुन्छ। त्यस्तै गरी अब विगत 2 वर्षदेखि काष्ठजन्य फलफुल नाफाको प्रोजेक्टमा निरन्तर लागिरहेको, यसपालि लागिरहेको पनि अब भाग्यले पनि कस्तो भने विभागीय मन्त्री पनि यही निर्वाचन क्षेत्रको पर्यो, त्यसैले उहाँ मन्त्री भएपछि हामीलाई झन् सजिलो भयो, कार्यक्रम सुरुवात भयो। अहिले हामीले कागती फलफुल, कागती, एभोकाडो र सुन्तला हाम्रो गाउँपालिकाभरि जति रोपे पनि तैँले चाहिँ रोप्न पाउँदैनस् भन्नुपर्ने अवस्था छैन, जतिमा रोप्छु भने पनि पाइयो। तर दुर्भाग्यवश किसानहरूलाई हामीले बुझाउन सकेनौँ। तथापि पनि 4 नम्बरको केही ब्लकहरूमा चाहिँ अलिकति ऊर्जा थपिएको छ। धेरैचोटि आग्रह गरेँ, विनय गरेँ, हाम्रो वडा अध्यक्षज्यू र 4 नम्बरका सबै जनप्रतिनिधिज्यूहरूले साथ दिनुभयो। त्यसकारण 4मा अलिकति यहाँहरूले सोचेभन्दा बढी ब्लकमा खेती उत्पादन गर्ने भनेर अहिले फर्म एप्लाई भएको छ। अझै 8 गतेसम्म म्याद थपिया हुनाले यहाँहरूले सबै कुरा बुझाउने प्रयत्न गर्नु हो भने थपिन्छ। 6 गते प्रदेशबाट यही सम्बन्धी यही कार्यालयको हाकिम नै यहाँ हामी कहाँ अझै बुझाउने भनेर आउँदै हुनुहुन्छ। त्यसैले हामीले अझै बुझाउने सम्झाउने काम गरेर खाली रहेका जमिनहरूलाई बाँझो राख्ने काम बन्द गर्नुपर्छ। त्यस्तै गरी कृषि क्षेत्रमा हाम्रो रासायनिक मलको अरू गाउँपालिकामा 5 किलो, 7 किलो, 8 किलोभन्दा मल पाएको छैन। हाम्रो गाउँपालिकामा लान सक्नेले पुरै पायो, प्रायलाई अहिले त दुःखै छैन, तर पनि अन्त जस्तो हाहाकार भएको छैन। हामीले कृषिमा मल पनि किसानलाई सकेसम्म उपलब्ध गराउने प्रयत्न गरिरहेका छौँ। यसपालि आवेदन हाल्ने सहकारीहरूलाई पनि सहज होस् भनेर हामीले वडा वडाका सहकारीहरूलाई तपाईँहरू दर्ता गर्नुहोस्, हामी निर्णय गरिदिन्छौँ। त एउटा सहकारीबाट एउटा वडाबाट अर्को वडामा किन जाने, तपाईँहरू वडा वडाबाटै लैजानुहोस्, सस्तो पर्छ भनेर हामीले बोलाई बोलाई उहाँहरूलाई फर्म भराएर सकेसम्म वडा वडासम्म मल पुग्न सहकारीहरूलाई प्रेरित गरिरहेका छौँ। त्यस्तै गरी अब पर्यटनमा हामीले गत वर्ष पनि धेरै पर्यटन क्षेत्रको विकास गर्ने भनेर मरिहत्ते गरेर लाग्यौँ। पर्यटन मन्त्रालयमा हामी सबै डिपिआर सहित बोकेर गयौँ। बजेट आउँछ आउँछ भन्ने बेला त लागेको थियो, पढ्ने दिन आएन। हाम्रो पर्यटनका क्षेत्रका सम्भावनाहरू वाघा क्षेत्र, डबजोङ दरबार, त्यसपछि गएर तपाईँको ताङजोङ आने, 15 कोसे, चिलिमेथुमको हामी नवबुद्ध पार्क पनि भन्छौँ त्यो, त्यस्तै गरी तपाईँको 5 नम्बरमा रहेको महावीर चुली, बिन्दुकेश्वर महादेव थान, गोकर्णेश्वर मन्दिर हुँदै विभिन्न किसिमका मठ मन्दिर, चर्च, गुम्बा सबै छन्। ती ठाउँसम्म पुग्नको लागि सबै ठाउँमा हामीले सिँढी निर्माण, बाटो निर्माण, ट्रेन निर्माण गर्न सकिरहेका छौँ। त्यसको लागि हामीले अलि दुःख गर्नुपर्नेछ। मध्यपहाडी राजमार्ग गोर्खाबाट पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गर्दा हिँडेको बाटोमा अहिले सेना वर्षेनी आउँछ, हामीले बाटो बनाउन सकेका छैन। यसपालि मैले सेनालाई पनि हाम्रो जिल्लामा मिटिङ भएको थियो, 4 र 5 को वडा अध्यक्षज्यू पनि जानुभएको थियो। तपाईँहरू पनि यसपालि लाग्नुहोस्, हामी लागौँ, संयुक्त निवेदन हालौँ, सेनाको पनि केही त्यहाँ सहकार्य होस्, सेनाले निर्माण कार्यमा सहयोग गर्यो भने हामी बजेट माग्न हामीलाई पनि सजिलो हुने, यसपालि रक्षा मन्त्रालय पनि जोड्यौँ भनेर हामी लागेका छौँ। हामीले सबै ठाउँमा पर्यटन क्षेत्रमा पनि पर्यटन विकासको लागि मठ मन्दिर, गुम्बा सबैको लागि, चर्च आदि सबैको लागि चाहिँ बजेट माग्ने काम भएको। तर यही हो, पहुँचको आधारमा, क्षेत्रीय आधारमा क्षेत्रको मन्त्री हुनुपर्ने कारणले अलिकति बजेट चाहिँ अभाव भइरहेको छ। त्यस्तै गरी खेलकुद क्षेत्रमा जब हामीले गत वर्ष राष्ट्रपति रनिङ सिल्ड खेलाउँदा जुन खालको दुःख र पीडा बेहोरौँ, त्यसलाई हामीले असारमा आएपछि सबै मिलेर बजेट राख्यौँ। अहिले राष्ट्रपति रनिङ सिल्ड खेलाउन हामीलाई बजेटको समस्या छैन। हाम्रा विद्यार्थीहरूले खेल्नु भएको छ, छानिनु भएको छ। अब जिल्ला गएर पनि केही राम्रै खेलेर आउनुहुन्छ भन्ने आशा छ। खेलकुद शिक्षकको पनि व्यवस्था गर्न हामीले सुरुवात गरेका छौँ। पहिलो चरणमा हामीले भलिबलबाट सुरु गरेका छौँ। अब हामीसँग बजेट स्रोत सबै चिजको व्यवस्था हुँदै गयो भने हामीले कराते लगायत नृत्यदेखि सबै किसिमका खेल सिकाउनेदेखि जम्मै शिक्षकहरू लिएर आएर विद्यालय विद्यालयमा दिन सक्यो भने विद्यार्थीहरूको सर्वाङ्गीण हित, सर्वाङ्गीण विकासको लागि टेवा पुग्छ। त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ। त्यस्तै गरी अब हामीले सूचना र सञ्चारमा अघि नै साथीहरूले भनिसक्नुभयो, राख्न त हामीले राख्यौँ, पर्याप्त हाम्रो प्रचारमुखी हुने खालको बजेट छुट्याउन सकेनौँ। त्यसमा हाम्रो गाउँपालिकाको आन्तरिक स्रोत नै कम, सबैभन्दा थोरै राजस्व भएको गाउँपालिका को हो भन्यो भने हाम्रो नेत्रावती नै पर्ला भन्ने पिर्छ, चारैतिरबाट केही पनि आउँदैन। 50-51 लाख रुपियाँ वार्षिक कर उठाएर गाउँपालिकाले कुन कुन शीर्षकमा खर्च गर्ने अलिकति त्यसमा समस्या छ। तथापि पनि आगामी दिनमा हामीले सूचना र सञ्चारलाई पनि अलिकति प्रमोट गर्न सक्यौँ भने गाउँ गाउँमा जनताको घर घरमा सबै किसिमका सञ्चारहरू पुग्छन्। कमसेकम स्थानीय तहको सरकार सुतिरहेको छैन, केही न केही गरिरहेको छ भन्ने सन्देश पुग्छ। त्यसतिर पनि हामी सबै मिलेर ध्यान दियौँ भन्ने चाहन्छु। अब हामी कहाँ यस्ता समस्याहरू धेरै छन्। हामीसँग विकासका योजनाहरू अहिले आजै हामीले यो सत्र सिद्ध्याएर बन्द सत्र गर्ने बेलामा पुँजी छ यति हाम्रा पाँचै वडाका सबै ठाउँका कुना काप्चाबाट, सबै टोलबाट सबैका आफ्ना योजनाहरू छन्। तथापि पनि हामीले अब अलिकति सुझबुझ गरेर सम्पन्न हुन सक्ने खालको बजेटहरू हालेर योजनालाई सम्पन्न हुने खालका योजनाहरूलाई चाहिँ सम्पन्न गर्नेतिर लाग्न सक्यौँ भने कमसेकम एउटा योजना त सकियो भन्न मिल्छ। त्यसैले हामी त्यसमा जानु पर्यो। अब हामीले बजेट हाल्दा चाहिँ कमसेकम 2 वर्ष 3 वर्ष एउटै योजनामा हाल्ने गरी भन्दा कमसेकम हालेको योजना चाहिँ पुरा हुने गरी हाल्न सक्नेतिर हामी गयौँ भने अलि दिगो विकास देखिन्छ कि। हामी कस्तो भयो भने एउटा टोल त्यो रिसाउँछ कि भनेर त्यसलाई पनि अलिकति दिने, अर्कोलाई पनि दिने, अर्कोलाई दिने भनेर त हाम्रो त यो कस्तो भयो भने मकै बाँडेको जस्तो अलिकति भयो कि। अलि हामी ठोस निर्णयमा गएर P1, P2, P3 गरेर गयौँ भने विकास पनि देखिन्छ, पटक पटक मागिरहनु पनि पर्दैन, जनआकाङ्क्षा पनि पुरा हुँदै जान्छ। अर्को अहिले मैले देखेको विकराल समस्याको रूपमा फेरि चैत आयो, फेरि बाँदर छ, फेरि त्यो झोक बाँदरको झोकले जङ्गलमा आगो लाग्छ। अनि त्यो जङ्गलमा आगो लाग्दा हुन्छ दुई तिनवटा समस्या छ। र प्रदूषण त भयो भयो, चराचुरुङ्गी र त्यहाँ बसेका जन्तु जनावर त मरे मरे। अब हुने के हो त भन्दा हामीले विकासका निर्माणका संरचना खानेपानीका पाइपहरू हालेका छौँ, त्यो पाइप पनि जल्छ। त्यसैले हामीले अब यसलाई जोगाउनतिर कसरी जान सकिन्छ, अघि नै हाम्रो प्रवक्ताज्यूले पनि भन्नुभएको छ, साँच्चै हामीले केही बजेट छुट्याएर त्यो बाँदर भगाउने यन्त्रले हुन्छ भने यदि हामीले ल्याएर बाँदर भाग्छ भने त्यसमा यही हिउँदे सभाबाट नै बजेट विनियोजन किन नगर्ने? सबै मिलौँ न, सबैको वडाको बजेटलाई केही घटाउँ, सबैजना मिलौँ, सबैको उन्मुक्ति हुन्छ भने त्यसमा गाउँलेले पनि गाली गर्नुहुन्न, हामीले पनि त्यसमा लाग्नुपर्छ, ध्यान दिनुपर्छ। कतिको प्रभावकारी छ भनेर चाहिँ अलि बुझ्नु पर्यो। त्यसले हामीलाई प्रतिफल दिन्छ कि दिँदैन, त्यो दिगो हो कि होइन भन्ने कुरामा पनि हामी जानुपर्छ। साथसाथै अब हामीलाई चाहनाहरू, योजनाका चाङहरू थुप्रै छन्, तर जति भए पनि हामीले थोरै पैसा भए पनि आज छुट्याउनै पर्नेछ। सबैका मागहरूलाई यथोचित सम्बोधन हुने गरी एकछिनपछिको बन्द सत्रमा हामी प्रयत्नशील रहनेछौँ, सबैलाई हामीले सम्मान गर्नेछौँ भन्ने भनाइ राख्दै 16औं गाउँसभाको खुल्ला सत्र समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।